गफाडिहरुको गफ। नेपाली लोककथा। एउटा सुन्दर गाउँनिर रहेको एक चौतारीमा बेलुकी सधैँ गाउँलेहरू भेला हुन्थे। त्यहाँ बसन्ते, गोपाले, भीमे र गुमाने सधैँ अनिवार्य रूपमा पुग्दथे। ती चारैजना कहलिएका गफाडी थिए। हुनै नसक्ने र हावा कुरा साँच्चै आफूले गरेको हो जस्तै गरेर गफ गर्थे। उनीहरूका कुरा गाउँलेहरू ध्यान दिएर सुन्थे। सधैँ झैँ एक दिन बेलुकी तिनीहरू चौतारीमा बसेर चिया खाँदै आफ्नो बहादुरीको गफ दिन थाले। गाउँलेहरू उनीहरूका गफ सुनिरहेका थिए। बसन्तेले आफ्नो जुङ्गामा ताउ लगाउँदै भन्यो, अस्ति म जंगल गएको बेला एउटा ठूलो जंगली भालु मतिर आयो। पहिले त मलाई डर लाग्यो, तर मैले पहिले पनि जंगलमा बाघसँग कुस्ती खेलेर त्यसलाई भगाएको सम्झिए। त्यसपछि मैले सिधै भालुतिर हेरिरहे। भालु पनि खाउला झैँ गरेर मेरो नजिक आयो। बाघ ठेगान लगाएको मान्छेलाई भालुले हेपेपछि मलाई पनि रिस उठ्यो। पछि त्यस भालुलाई च्याप्प समातेर फन्नन पारेर सात फन्का घुमाएर आकाशतिर फालिदिए। एकैछिनमा आकाशमा कहाँ पुग्यो पुग्यो। अहिले पनि जंगल गएका बेला त्यो भालु आकाशमा कराएको सुन्छु। तर झार्न भनेको होला। म के झार्थे र? गाउँलेहरूले वाह क्या बहादुर भनेर बसन्तेको प्रशंसा गरे। बसन्तेको प्रशंसा सुनेपछि गोपालेलाई अझै कडा गफ दिनुपर्ने बाध्यता आयो। त्यसपछि उसले भन्यो, हो नि, कहिलेकाहीँ त कहाँबाट शक्ति आउँछ आउँछ। मलाई पनि त्यस्तै भएको थियो। अस्ति म पोखरा गएका बेला ठूलो पानी पर्यो। त्यही पानीको कारण फेवातालमा बाढी आयो। बाढी बाहिर निस्केपछि बग्ने डरले पोखराका मानिसहरू रुन थाले। पहिले त मलाई त्यो कुरा रमिता जस्तै लाग्यो, तर पछि एकजना बुढी आमा रोएको देखे। त्यसपछि मलाई माया लागेर आयो। अनि मैले एउटा ठूलो बाल्टिन मगाए। जति फेवातालको पानी बाहिर निस्कन्छ त्यति बाल्टीमा हाल्दै फुत्त पारेर डाँडापारी फाल्दै गरे। आधा घण्टा त्यसो गरेपछि पानी पनि रोकियो, बाढी पनि रोकियो। त्यसपछि त पोखराका मान्छेले घर जग्गा दिने भन्दै मलाई त्यहीँ बस्न भनेका थिए, तर यहाँको खेती बिग्रन्छ भनेर फर्के आए। अब कुरा गर्ने पालो भीमेको आयो। ऊ पनि अरूभन्दा के कम थियो। उसले सुरु गर्यो, तिमीहरूले पृथ्वीभित्रकै कुरामा बहादुरी गरेछौ। मेरो कुरा सुन। पोहोर सालको गर्मीमा खप्न नसकेर मरुला जस्तो भयो। पंखा लगाउँदा तातो हावा आयो। भएन भनेर नुहाउन गएको पानी तातेको रहेछ। अब गर्मी हटाउने उपाय के छ भनेर घर बाहिर निस्केर सोच्न थाले। त्यसै बेला आँखा आकाशमा भएको बादलमा पुग्यो। मेरो पालो आँगनमा बुडुक्क उफ्रिए र आकाशमा पुगे। त्यहाँ भएको एउटा ठूलो बादलको झ्याम्टो नै तानेर ल्याए। त्यसपछि मलाई मात्र होइन, परिवारमा कसैलाई पनि त्यो सिजनभरि गर्मीले छोएन। तीनजनाले गफ हानेपछि गुमानेको पालो आयो। ठूलो स्वरमा खोक्दै भन्यो, तिमीहरूले जस्तै मैले पनि एउटा काम गरेको छु। पोहोर साल मेरो ग्वालीमा आगो लाग्यो। इनारमा हेरेको दुई बाल्टी पानी रहेछ। त्यतिले आगो निभाउन सक्ने कुरो भएन। म त्यो आगो के गरी निभाउने भन्ने सोच्न थाले। आगो लागिरहेको ग्वालीको नजिकै गएर त्यो आगोतिर फर्केर लामो सासले फू गरेको मात्रै थिए, आगो त निभिहाल्यो। त्यसपछि गएर वस्तु भए केही भयो कि भनेर हेरे। गफ सुनेर गाउँलेहरू रमाइलो मानिरहेका थिए। यसै बेला जंगल नजिकैको अर्को गाउँको एउटा घरमा आगो लागेको देखियो। गाउँलेहरूले गुमानेलाई कुद्दै गएर फू गरेर त्यो आगो निभाउन भने।
गुमानेले आज ज्वरो आए जस्तो भएकाले फेवातालको डाँडापारीसम्म पानी फ्याँक्ने गोपालेलाई नजिकैको इनारको पानी झिकेर त्यो आगो लागेको ठाउँमा फालेर आगो निभाउने जुक्ति सिकायो। आगो लागेको ठाउँनिर पुगेर फुक्नुभन्दा यो तरिकाले आगो निभाउन छिटो हुन्थ्यो। त्यसैले गाउँलेहरूले गोपालेतिर मुख फर्काए। यही बेला गुमाने लुसुक्क घरतिर लाग्यो। गोपालेले कुरा बुझिहाल्यो। उसले भन्यो, मैले त्यो गर्न त सक्छु, तर यो इनारको पानी फ्याँक्दा त्यो पानीलाई आगो भएको ठाउँसम्म पुग्न निकै बेर लाग्छ। त्यसबेलासम्ममा घर त खरानी हुन्छ। बरु भीमे भाइले बुरुक्क उफ्रेर बादल तानेर ल्याऊ। बसन्ते भाइले भालुलाई हुत्याए जस्तै बादल त्यहाँ पुर्याइदिन्छन्। आगो त यसरी पो छिटो निभ्छ त। बसन्तेले पनि भीमेले आकाशबाट बादल ल्याइदिए एकै पटकमा त्यो बादललाई हुत्याएर आगो लागेको ठाउँमा पुर्याउने र आगो निभाउने वचन दियो। यो कुरा सुनेपछि सबैले भीमेको मुखमा हेरेर बादल तानेर ल्याउन कर गर्न थाले। यसै मौका पारेर गुमाने त्यहाँबाट टाप कस्यो। त्यसपछि भीमे बोल्यो, मलाक्ष त्यो नाथे बादल तानेर ल्याउन कुनै आइतबार लाग्दैन, तर त्यसो गर्न गर्मीको मौसम हुनुपर्छ। अब अहिले गर्मी त हैन भन्यो। गुमानेको छट्टु कुरा सुनेपछि गाउँलेहरू मुखामुख गर्न थाले। त्यही मौकामा गुमाने पनि लसुक्क भाग्यो। गाउँलेहरू आगो निकै फैलेला जस्तो छ, चाँडै जाउँ भन्दै आगो लागेतिर लागे। बसन्ते पनि बाघ भालु आएको भए मैले जानेको थिएँ, गफका खेतालाहरू भागे भन्दै गाउँलेहरूसँग आगो निभाउन गए। गाउँमा लागेको आगोको कारण त्यहाँ निकै होहल्ला भयो। त्यो होहल्लाबाट नजिकैको जंगलमा भएका जनावरहरू पनि डराएर भाग्न थाले। यसै सिलसिलामा एउटा चितुवा भागेर तिनै गाफाडीहरूको गाउँतिर आइरहेको थियो। आगो निभाउन भनेर गएका गाउँलेहरूले त्यो देखिहाले। एकजना गाउँलेले आत्तिएर बसन्तलाई बोलाउँदै चितुवा पो आएछ, समातेर भालुलाई जस्तै हुत्याउ त भनेर कराए। तर न बसन्ते केही बोल्यो न चितुवा समात्नै कुद्यो। यसपछि गाउँलेहरूले बसन्ते किन बोलेन भनेर उसलाई खोजे। बसन्ते अघि नै नजिकैको झुप्रोमा चढिसकेको रहेछ। उसलाई गाउँलेहरूले गाली गरे। बसन्तेले गाउँलेहरूलाई नम्र भएर काकारूले वरिपरि हेरे। त्यहाँ एउटा टिनको पातो भेटियो। केहीले त्यही पातो ठटाए, केहीले लट्टी उजाए र केहीले होहल्ला गरे। त्यो कोकोहोलो सुनेर चितुवा पनि त्यहाँबाट भाग्यो। यति बेलासम्ममा निकै समय बितिसकेको थियो। उता घरमा लागेको आगो पनि निभिसकेको थियो। गाउँलेहरू खुरुखुरु आफ्नै घर फर्के। भोलिपल्ट बेलुकी फेरि सबै गाउँलेहरू चौतारीमा भेला भए, तर बसन्ते, भीमे, गोपाले र गुमाने बेलुकी चौतारीमा गएनन्।